सबैलाई झोरले नमस्कार। आज म फेरि अर्को 428औं जातक कथा कोसम्बी जातक सुनाउन गइरहेको छु। यो कोसम्बी भनेको ठाउँको नाम हो। शास्ता जब कोसम्बी घोषिताराममा विहार गर्नुभएको थियो त्यो बेला कोसम्बीकै एक विनयधर र अर्को सुत्तन्तिक दुई पक्षको बीचमा शौचालय जाँदाको पानीको कारणले उब्जिएको सानो विवाद बढ्दै गएर त्यहाँ भएकाहरू सबै नै दुई पक्ष बनेर कलह बढेपछि भगवान आएर सम्झाउँदा समेत नमान्ने भएपछि यो कथा सुनाउनु भएको। भिक्षुहरू, उहिलेको कुरा हो, जतिखेर वाराणसीमा ब्रह्मदत्त नामको काशी राजाले राज्य गर्दथे, उसले दिगतिस्स कोसल राजाको राज्य खोसेर लुकेर हिँडेको बेलामा मारिदियो। दिघायु कुमारले प्राणदान दियो। त्यस बेलादेखि उनीहरूको बीचमा मेलमिलाप भयो भने भिक्षुहरू, ती दण्डधारी राजाहरूको त एक आपसमा यस्तो प्रकारको क्षमा मैत्री भयो भने यहाँ यो नै शुभ हो कि भिक्षुहरू, तिमीहरू यस्तो प्रकारको स्पष्ट धर्म विनयमा प्रव्रजित भएर क्षमाशील बन्नु, मैत्रीयुक्त बन्नु भन्दै
तेस्रो पटक पनि भिक्षुहरू झगडा नगर्नु भनेर निषेध गर्नुभयो। तर भनेको मान्ने छाँटकाँट नदेख्नु भएपछि विचार गर्नुभयो कि
यी मूर्खजन अभिभूत छन् र यिनीहरूलाई सम्झाएर केही काम छैन। फर्केपछि अर्को दिन पिण्डपातपछि गन्धकुटीमा केही विश्राम गरिकन शयनासनको व्यवस्थापछि आफ्नो पात र चीवर स्वयं आफैले नै लिएर सङ्घको बीचमा आकाशमा उभिएर
गाथा भन्नुभयो।
सबै नै बराबर छन्, सबैले होहल्ला गर्दछन्, आफूले कसैलाई मूर्ख स्वीकार गर्दैनन्। सङ्घमा फाटो भएपछि कसैले पनि कसैलाई आफूभन्दा ठुलो मान्दैन। मुड मानी पण्डित बोलक्कड जत्रो मुख छ त्यति नै बोल्ने, उसलाई चिन्दैन, जसले गर्दा झगडामा होमिन्छन्। मलाई गाली गर्यो, मलाई पिट्यो, मलाई जित्यो, मलाई लुट्यो, जसले यस्तो विचार मनमा राखिरहन्छ तिनीहरूको वैर अर्थात् शत्रुता कहिल्यै शान्त हुँदैन। जसले मलाई गाली गर्यो, मलाई पिट्यो, मलाई जित्यो, मलाई लुट्यो भन्ने मनमा राख्दैनन् तिनीहरूको वैर अर्थात् शत्रुता सधैँ शान्त हुन्छ। शत्रुताले शत्रुता कहिल्यै पनि शान्त हुँदैन। अशत्रुता अर्थात् मित्रताले नै शान्त हुन्छ। यही नै सनातन नियम हो। कसैले विचार गर्दैनन् कि एक दिन उसको नाश हुन्छ। जसले यस्तो विचार गर्दछ ऊ मेधावी जन शान्त हुन्छ। जसले हड्डी भाँच्दछन्, जसले प्राण पनि लिन्छन्, जसले गाई घोडा र धन चोर्दछन् अनि जसले राष्ट्रलाई लुट्दछन्, तिनीहरू पनि एक आपसमा मिल्दछन् भने तिमीहरू किन मिल्दैनौ? यदि कतै बुद्धिमान, साधु र धैर्यवान त्यस्तो साथी भेटियो भने बुद्धिमत्ताले जान्नु कि सबै बाधाहरूलाई छोपेर उसँग प्रसन्नपूर्वक रहनु। यदि त्यस्तो साथी बुद्धिमान, साधु र धैर्यवान पाइएन भने जसरी हरुवा राजाले आफ्नो राज्य त्यागेर हिँड्छ त्यसरी नै जङ्गलमा मातङ्ग हात्ती जस्तै एक्लै नै रहनु। मूर्खको सङ्गत भन्दा त बरु पाप नगरिकन एक्लै बस्नु बेस हो। जङ्गलमा मातङ्ग हात्ती जस्तै अल्प उत्सुक भएर रहनु।
शास्ताले यति भनेर पनि ती भिक्षुहरूलाई मेलमिलाप गराउन सक्नु भएन। त्यसपछि उहाँ बालक लोणकार ग्राम जानुभयो। त्यहाँ भग्गु स्थविरलाई एकताको महिमा सुनाउनुभयो। त्यहाँबाट तीन कुलपुत्रहरूका निवास स्थानमा गएर मेलमिलाप रसको बखान गर्नुभयो। त्यहाँबाट पारिलेख वनखण्ड गएर 3 महिना बस्नुभयो। फेरि कोसाम्बी नआएर श्रावस्ती नै जानुभयो। कोसम्बी निवासी उपासकहरूले पनि यी कोसाम्बीवासी भिक्षुहरू हाम्रो अनर्थ गर्नेहरू हुन्, यिनीहरूसँग झिझो मानेर भगवान पनि जानुभयो भन्ने विचार गरेर एक आपसमा परामर्श गरिकन निश्चय गरे कि न त हामीले यिनीहरूको आदर सत्कार गरौँ, न त आउँदा भिक्षा दिउँ। यसो गरियो भने कि यिनीहरू भाग्छन्, कि गृहस्थ हुन्छन्, कि भगवानलाई मनाउँछन्। त्यसपछि भिक्षुहरू यो दण्डबाट कष्ट पाएर श्रावस्ती पुगेर भगवानसँग क्षमा मागे। शास्ताले जातक ठ्याक्क मिलाउनु भयो। पिता शुद्धोदन महाराज थियो, माता महामाया थिइन् भने दीघायु कुमार त म नै थिएँ। साधु साधु साधु।